मित्रहरू, जेठको महिना भोलि जेठ 1 गते भुवन भास्कर सूर्यनारायण वृष राशिमा परम शत्रु राशिमा गोचर गर्दै हुनुहुन्छ। त्यहीँ देवगुरु बृहस्पति पनि आफ्नो शत्रु राशि वृष राशिमा नै गोचर गरिराख्नु भएको छ, तर अस्त हुनुहुन्छ। अनि त्यो राशिको अधिपति शुक्र पनि अस्त अवस्थामा, बडा विषम परिस्थिति छ। अनि यसमा मेषदेखि मीन राशिसम्मका 12 राशिको यसको प्रभाव कसको लागि कस्तो छ भनेर यस भिडियोमा राखेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, उपाय पनि अन्तिममा बताएको छु। भिडियो सक्दो सेयर पनि।
नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु जेठको महिनाको मासिक राशिफल लिएर। बाह्रै राशिको लागि जेठ महिना के लिएर आएको छ, कसले सावधानी अपनाउनु पर्ने, कसको लागि अलिकति अवसर देखिएको छ, यो सबै कुरोहरू जानकारी गराउनेछु। यसै त मित्रहरू, यो जेठको महिना त्यति धेरै शुभ छैन, तपाईहरूलाई थाहा छ, जानकारी गराउनुपर्छ। अनि सधैँ नेगेटिभ भन्छ रुद्रनाथ गुरु भनेर नभन्नुहोस्। जुन कुरोहरू सत्य छ, तथ्य छ, त्यो कुरोहरू मैले भन्ने हो तपाईहरूलाई। वैशाखको सुरुवातबाटै राज्य क्षेत्रमा राजनीतिमा अनिष्ट सङ्केतहरू गरेको छ। विभिन्न पार्टीहरूको बिचमा मनमुटाव, भेद विभेद, वाद विवादको स्थिति, सरकारमा सङ्कट, यो कयौँ कुरोहरू मैले भनिसकेको छु, देखिराख्नु भएको छ। र जेठको महिनामा अब के छ त ग्रह स्थितिहरू तपाईहरूलाई जानकारी गराउँ। भुवन भास्कर सूर्यनारायण वृष राशिमा आफ्नो शत्रु राशिमा गोचर गर्दै हुनुहुन्छ र देवगुरु बृहस्पति पनि आफ्नो शत्रु राशि यसै वृष राशिमा गोचर गरिराख्नु भएको छ। तर देवगुरु यो भावको वृष राशिको अधिपति पनि अस्त, देवगुरु यो भावमा गोचर गर्ने ग्रह पनि, यो भावमा गोचर गर्ने ग्रह पनि देवगुरु बृहस्पति अस्त, भावाधिपति शुक्र पनि अस्त, अनि त्यहाँ त्यो देवगुरु बृहस्पतिको पनि शत्रु ग्रह र सूर्यको पनि परम शत्रु ग्रह। अनि सूर्य शत्रु राशिमा, देवगुरु बृहस्पति शत्रु राशिमा, देवगुरु बृहस्पति अस्त अवस्था, सूर्य प्रदीप्त अवस्था शत्रु राशिमा यो रहनेछ। अब यहाँ यसको फल के हुन्छ त मोटामोटी सबैलाई जिज्ञासा। मित्रहरू, जेठको महिना उतराव चढावको, राज्यमा सरकारमा बसेकाहरूलाई सङ्कटको, किनभने सूर्य भुवन भास्कर सूर्यनारायण राज्यको कारक, शासन प्रशासनको कारक हो। अनि यसले प्रत्यक्ष राजनीतिमा पोलिटिक्समा प्रभाव पार्दछ। शासकमा राज्यका जो कार्यकारीहरू छन् उनीहरूमा प्रभाव पार्दछ, अथवा कार्यकारीको जिम्मेवारी वहन गर्नेहरूलाई यसको प्रभाव हुन्छ। अनि सूर्य स्वयं शत्रु राशिमा गोचर र जुन राशिमा गोचर गर्दैछन् त्यो राशिको स्वामीलाई पनि अस्त बनाएका छन् सूर्यनारायणले। यस्तो अवस्थामा के हुन्छ? राज्य सङ्कट, राजनीति सङ्कट, विभिन्न प्रकारका कृमि रोगहरूको उत्पत्ति, अनि राज्य राज्य बीचमा, शासक शासक बीचमा, राजनीतिक पार्टीहरूमा मतभेदको स्थितिहरू असाध्यै धेरै हुन्छ। अनि यो त अगाडिको रह्यो, राज्यमा राजनीतिमा कस्तो किसिमको अवस्था रहला भनेर मोटामोटी संक्षिप्तमा जानकारी गराएको छु। सरकार सङ्कटमा पर्न सक्छ। अब तपाईँको समग्रमा सूर्य शत्रु राशिमा जुन राशिमा गोचर गर्न गइराखेको छ त्यो राशिको अधिपति पनि अस्त, अनि त्यो राशिमा रहेको अर्को ग्रह पनि अस्त। यस्तो किसिमको अवस्था कहिले काहीँ आउँछ सौर्यमण्डलमा। यो अहिलेको यस्तो स्थिति बनेको छ। अब यसको फल के हुन्छ, बाह्रै राशिको लागि कस्तो किसिमको प्रभाव रहन्छ, यो म यहाँहरूलाई जानकारी गराउँछु। अब मित्रहरू, हरेक ग्रहहरू कुन राशिमा गोचर गर्दाखेरि उच्च फल दिन्छ, कुन भावमा उसले उच्च फल दिन्छ र कुन राशिमा उच्च फल दिन्छ। ग्रहहरूको स्थिति सूर्यनारायण तपाईको कुण्डलीमा अति उच्चतम स्थितिमा छ, मित्र राशिमा छ, शुभ भावमा छ भनेदेखि तपाईले त्यति धेरै आत्तिन नपर्ला। जसको सूर्यनारायण अलरेडी कमजोर छ, शत्रु राशिमा बसेको छ, कमजोर भावमा बसेको छ भने यतिखेर डराउनु पर्छ। अनि यो यसको लागि तपाईहरुको कुण्डली नै अध्ययन गर्न आवश्यक छ। लग्न कुण्डली, चन्द्र कुण्डली, नवांश कुण्डली, धेरै कुरोहरू विचार गर्नुपर्ने हुन्छ। तर यहाँ मोटामोटी तौरमा चन्द्र राशिको आधारमा, जन्म राशिको आधारमा तपाईलाई यो जन्माङ्ग होइन कि जन्म राशि भनेको नारायणको नामको आधारमा बनेको राशि जुन छ त्यसको आधारमा म यहाँ प्रिडिक्सन गर्न गइराखेको छु। अनि यसको मतलब तपाईलाई लग्न राशिमा प्रभावै हुँदैन भन्ने कुरो होइन, लग्न राशिबाट नै हेर्न सक्नुहुन्छ, तर गोचरीय प्रभाव धेरै चन्द्र राशिबाट मिल्दछ, सार्थक हुन्छ। अब तपाईहरू स्वदेश विदेशबाट जहाँबाट पनि हेर्दै हुनुहुन्छ मित्रहरू, तपाईहरू मेरो यो च्यानलमा जोडिनुहोस्, मेरो अनुरोध छ। किनभने यस च्यानलको माध्यमबाट तपाईहरूको साथ, सहयोग, प्रेम, सद्भाव रहिराख्यो भने यसै च्यानलको माध्यमबाट म धेरै जानकारीमूलक, ज्ञानमूलक र दैनिक राशिफलदेखि साप्ताहिक राशिफलदेखि हरेक चिजहरू लिएर तपाईहरूलाई अपडेट गरिराखौँ भन्ने अलिकति समय मैले म्यानेज गर्दैछु र अवश्य म तपाईहरूलाई तपाईहरूको साथ, सहयोग, सद्भाव पाएँ भने अवश्य गर्छु। यो मेरो प्लेटफर्म हो, तपाईहरूलाई जोड्ने एउटा माध्यम पनि हो र यसै च्यानलको माध्यमबाट धेरै महत्त्वपूर्ण गीत, सङ्गीत, भजन, गजलहरू पनि लिएर म आउँदैछु। धेरै गीतहरू मेरो पाइपलाइनमा छन्, धेरै रेकर्ड भएर अडियो प्लेटफर्ममा आइसकेको छ र भिडियो सहित पनि म यसै च्यानलको माध्यमबाट म तपाईहरूलाई उपलब्ध गराउनेछु र मनोरञ्जन दिलाउनेछु। तपाईहरूको साथ सहयोग रह्यो भने निश्चित रूपमा यसै च्यानललाई नै धेरै साथीहरू, मित्रहरू, शुभचिन्तकहरूको सल्लाह पनि पाएँ। यसै च्यानललाई युज गरेर जानुहोस्। तपाईलाई जसले चिन्नु भएको छ, माया गर्नुभएको छ, फरक विधा पनि यसमै राख्नुहोस् भन्ने सल्लाह भयो। त्यसले गर्दा म आफ्नै च्यानलबाट राख्न गइराखेको छु। केही दिनमा नै मेरा धेरै महत्त्वपूर्ण गीतहरू, असाध्यै धेरै महत्त्वपूर्ण, सबैले मन पराएका, तपाईहरूको मन मस्तिष्कमा बसेर तपाईहरूलाई आह्लादित, रोमाञ्चित गर्न सक्ने त्यस्ता मेरा रचनाहरू छन्। राष्ट्रका चर्चित गायककारहरूले स्वर दिनुभएको छ, त्यो छिट्टै लिएर आउनेछु। तपाईहरूको मायाको, साथको, सहयोगको अपेक्षा गरेको छु। स्वदेश विदेशबाट जहाँबाट पनि तपाईहरू हेर्दै हुनुहुन्छ, यो च्यानललाई हेर्दै हुनुहुन्छ, सक्दो सेयर गर्नुहोस् र धेरै मित्रहरूसम्म पुर्याउनुहोस्, सहयोग गर्नुहोस्। निश्चित रूपमा धेरै बाहिर बस्ने मित्रहरूले मलाई यहाँ स्वदेशमा बस्ने भन्दा विदेश बस्ने तपाईँहरू विभिन्न देशमा रहनुभएका, विशेष गरी अमेरिकावासी मेरा मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै साथ सहयोग तपाईँहरूको निरन्तर पाइराखेको छु। तपाईँहरूले सपोर्ट पनि गर्नुभएको छ र धेरैजना जोडाउनु भएको छ, जोडिनु भएको छ। त्यसै गरी अस्ट्रेलियामा धेरै मित्रहरू हुनुहुन्छ, साथ सहयोगको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। युकेमा हुनुहुन्छ, युकेका मित्रहरूलाई पनि र क्यानाडामा पनि अब बिस्तारै मेरा मित्रहरू, फलोवर्सहरू बढिराख्नु भएको छ र अन्य देशहरूबाट पनि धेरै तपाईँहरूको सद्भाव, स्नेह मैले प्राप्त गरिराखेको छु। र तपाईहरूलाई यो च्यानल निकै उपयोगी च्यानल हो। योबाट तपाईहरूले प्राप्त गर्नुहुन्छ त लाभ नै प्राप्त गर्नुहुन्छ, योबाट कुनै घाटा छैन। तपाईहरूलाई समयको सूचना दिने, ग्रहको सूचना दिने, शुभ अशुभको सङ्केत दिने र ज्ञानहरू निरन्तर रूपमा तपाईलाई वैदिक ज्योतिषको आधारबाट, तन्त्र ज्योतिषको आधारबाट, माध्यमबाट विभिन्न प्रकारका जीवन उपयोगी टिप्सहरू पनि मैले पस्कनेछु। तपाईहरूको साथ सहयोगको आवश्यक छ, अपेक्षा गरेको छु। अब मित्रहरू विलम्ब नगरिकन आउनुहोस्। जेठको महिना सूर्यनारायणको गोचर परिवर्तन, शत्रु राशिको गोचरले तपाईको लागि बाह्रै राशिका मेषदेखि मीनसम्मका मित्रहरूको लागि के लिएर आएको छ जेठको महिना, अब सुरु गर्दछु। पहिलो राशिको क्रममा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको मित्रहरूको लागि यो बाह्रौं भावमा राहु र मङ्गलको युति विद्यमान रहँदा रहँदै एउटै शुभ अवस्थामा तपाईको शनि छ। द्वितीय भावमा यहाँ सूर्यनारायण द्वितीय भावमा, कुटुम्ब भावमा, ससुरालीको भावमा, अनि तपाईको चाहिँ कुटुम्ब, मित्र, बन्धु, परिवारजनहरूको साथ सहयोगको ठाउँ हो यो धनभाव हो। धनमा केही वृद्धि गराउला, धनमा केही वृद्धि त गराउला, तर तपाईलाई आफन्तजनहरूबाट पीडा हुन सक्छ, विश्वासघात हुन सक्छ, परिवारमा क्लेशको स्थिति हुन सक्छ, मानसिक तनावको अवस्थाहरू, भ्रमको स्थितिहरू सिर्जना हुन सक्छ। यति बेला तपाईको सूर्यनारायण पिता र राज्य हो, यो द्वितीय भावमा रहेको छ। वाणीलाई सुमधुर गर्नुहोस्, विचारलाई परिशोध गर्नुहोस् अनि संयमता, आक्रोश र कटु वचनबाट जोगिनुहोस्, बच्नुहोस्। तपाईको लागि त्यति धेरै शुभ यो महिना देखिएको छैन। चारैतिरबाट कष्ट, तनाव र मुस्किलहरू खडा हुन सक्छन्। संयमता अपनाउनुहोला। उपाय भिडियोको अन्त्यमा जानकारी गराउनेछु। त्यसैगरी वृष राशिको लागि मित्रहरू, तपाईको लागि यो राम्रो नै मान्नुपर्छ, तर लग्नमा रहेको सूर्य त्यही पनि शत्रु राशिमा प्रदीप्त पित्त तत्त्व हो, प्रदीप्त अग्निकारक हो। यसले तपाईको शरीरमा अलिकति कष्ट, पित्त तत्त्वको कारणबाट पेटको समस्या हुन सक्छ, टाउको समस्या हुन सक्छ, आँखाको प्रब्लम हुन सक्छ, ख्याल गर्नुहोला। धन आगमन राम्रो बन्छ। अनि तपाईको यहाँ राहु र मङ्गलको एकादश स्थानको पाप ग्रहको प्रभाव पनि रहन्छ र शनिको स्थिति सस्नाम गरेको राजयोगको पनि तपाईले लाभ उठाउन सक्नुहुनेछ। वृष राशिको लागि उत्तम र लाभकारी नै देखिन्छ, तर शरीरको लागि, स्वास्थ्यको लागि र पारिवारिक जीवनको लागि संयमता अपनाउनुहोला। त्यसैगरी मिथुन राशिको लागि तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिको लागि यहाँ तपाईको राहु दशम स्थानमा विद्यमान अवस्था मङ्गल सहितको रहेको छ। यसले तपाईलाई चाहिँ पराक्रममा वृद्धि अवश्य गराउला। अब यहाँ सूर्य तपाईको मिथुन राशिको लागि द्वादश भावमा गोचर गरिराखेको छ। यो द्वादश भावमा स्वास्थ्यको लागि, टाउको लागि, आँखाको लागि र राज्यबाट तपाईलाई कहीँ केही यदि सूर्य तपाईको लग्न कुण्डलीमा पनि कमजोर छ भने मुद्दा मामिला, झन्झट र व्ययको स्थितिहरू हुन सक्छ। तर धन आगमन भने एकादश स्थानमा तपाईको राशिको अधिपति एकादश स्थानमा गोचर गरिराखेको हुनाले धन आगमन, व्यापारबाट लाभ अनि सन्तानबाट सुख, शिक्षामा सफलताको योग देखिन्छ। तर राज्यमा तपाईलाई राजनीतिक व्यक्तित्व हुनुहुन्छ, शासन प्रशासनमा हुनुहुन्छ भने राज्यबाट कहीँ न कहीँ तपाईलाई धोका हुन सक्छ, सावधानी अपनाउनु होला। अब कर्कट राशिको लागि यो गोचरकाल राम्रो शुभ मान्न सकिन्छ। एकादश भावमा जस्तै नै छु 9, 10, 11 मा सूर्यले शुभ फल दिन्छन्। 3, 6, 9, 10, 11 यो पाँचवटा घर सूर्यको लागि भावगत रूपमा असाध्यै, यदि यहाँ अझै सूर्य राम्रो अवस्थामा छन् भने असाध्यै शुभ फल प्रदान गर्दछन् सूर्यनारायणले। अब यहाँ तपाईको लागि कर्कट राशिको लागि एकादश भावमा यो सूर्य र बृहस्पतिको युति, भले बृहस्पति अस्त छन् तर सूर्यको राजकीय ठाँटपाट अनि यहाँ राज्यबाट लाभ, राजनीतिबाट लाभ, राज्यका प्रमुख व्यक्तित्वहरूबाट लाभ, मान्यजनहरूबाट लाभ र आशीर्वादको स्थितिहरू यहाँ बन्दछ। बिमारीमा ख्याल गर्नुहोला। अष्टम स्थानमा शनिको चाहिँ गोचर रहेको छ अनि पिताजीको स्वास्थ्यमा पनि ध्यान दिनुपर्नेछ। धनलाभको स्थिति प्रशस्त बन्दछ, धन मान यसको स्थिति बन्दछ यहाँनिर। अनि वृषको र तपाईँ याद गर्दै गर्नुहोला, चार राशिको लागि असाध्यै शुभ छ, चार राशिको लागि मध्यम र चार राशिको लागि सावधानी छ। मैले हरेक गोचरमा 4 4 4 4 3 12 राशि छन्। चारलाई कुनै पनि गोचर राम्रो हुन्छ अनि चार राशिको लागि मध्यम हुन्छ, चारको लागि अनिष्ट हुन्छ। अब यो त्यति धेरै उत्तम गोचर त होइन, तथापि यहाँ भावगत रूपमा मैले तपाईहरुलाई भन्न गइराखेको छु, जानकारी गराउँदैछु, यसलाई बुझ्न पर्ला। सिंह राशिको लागि दशम भावमा सूर्यले असाध्यै शुभ फल प्रदान गर्दछन्। तपाईको यहाँनिर राज्यबाट मान सम्मानको स्थिति अथवा राज्य राजनीति पोलिटिक्स सरकारबाट केही अनुदान राहतको स्थितिहरू बन्दछ।
अनि यहाँ राहु अष्टम स्थानमा धेरै सोच्न नगर्नु, सप्तम स्थानमा शनि विद्यमान छ। पारिवारिक जिन्दगीमा कलह क्लेशको स्थिति रहे पनि राज्य र बाहिरबाट मित्रहरूबाट साथ सहयोगको स्थितिहरू सिंह राशिलाई प्राप्त हुनेछ। धनागमन हुनेछ। पद प्रतिष्ठा मान सम्मानमा वृद्धि इजाफा हुनेछ। पिताको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। त्यसै गरी अर्को राशि रहेको छ यहाँ कन्या राशि। कन्या राशिको लागि तपाईको राशिको अधिपति अष्टम स्थानमा गोचर गरिराखेको छ। यो शुभ भन्न सकिँदैन। जब राशिको अधिपति कमजोर अवस्थामा हुन्छ यो त्यति धेरै सुखद मानिँदैन। नवम भावमा सूर्य, यहाँ सूर्यले नवम भावमा शुभ फल त गर्ने हो, तर सूर्य शत्रु राशिमा रहेको छ र शनि पनि षष्ठम स्थानमा ठिकै मध्यम अवस्था हो, तर राहु र केतुले भ्रमित बनाएको छ। तपाईलाई आशीर्वाद दिने मान्छे अगाडि आउँदा नि तपाईले गाली गरेर पठाउने अवस्था हुन्छ। जो तपाईको शुभ चिताएर आएको छ त्यसलाई नराम्रो देख्नुहुन्छ, जो तपाईलाई भुङ्ग्रोमा हाल्न आएको छ त्यो मान्छेसँग काँध मिलाउनुहुन्छ तपाईँले। यस्तोमा सावधानी अपनाउनु होला कन्या राशिको जातकहरूको लागि। तुला राशिको जातकहरूको लागि पनि यो गोचरीय काल सुखद मान्न सकिँदैन। तपाईको एकादशेश हो सूर्य, एकादशेश अष्टम स्थानमा गोचर गर्न गइराखेको छ। देवगुरु बृहस्पति पनि यहाँ अस्त अवस्था अष्टम स्थानमा अस्त छन् र यहाँको स्थिति यो अष्टम स्थानले तपाईको द्वितीय भावलाई पनि प्रभावित बनाउँछ। आफन्तजन मित्रजनहरू धन आगमनको केही बाटोहरू त बनाउला, यसले सुख साधनमा वृद्धि गराउला, तथापि तपाईलाई स्वास्थ्यको दृष्टिकोणले तपाईको लागि शुभ छैन। मान सम्मानको दृष्टिकोणले तपाई तुला राशिको जातकहरूको लागि राम्रो देखिँदैन। गर्भवती महिलाहरूको लागि सुखद देखिँदैन। अनि यहाँ तपाईहरूले अलिकता ख्याल गर्नुपर्ने कुरो के छ भने वाणीलाई नियन्त्रण गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्, आचरणलाई पवित्र राख्नुहोस्। सूर्य अष्टम स्थानमा हुँदा सूर्योदयभन्दा पहिला बिस्तारा छोड्न आवश्यक छ, यसमा ध्यान दिनुहोला जेठ 1 गतेबाट। त्यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा सूर्य केन्द्रमा गोचर गर्न गइराखेका छन्। सप्तम भाव जहाँ रह्यो अग्निले त्यहाँ डराउन सक्छ। पारिवारिक जिन्दगीमा अलिकता कलह क्लेशको, पार्टनरको बिजनेसमा कलह क्लेश वाद विवादको अवस्था आइदिन सक्छ वा लाइफ पार्टनर पति वा पत्नीलाई कष्ट, शारीरिक कष्ट हुन सक्छ। तर अथाह ऊर्जाको सञ्चार हुँदैछ तपाईमा र यहाँनिर तपाईको राहुले एकादश स्थानलाई हेरिराखेको छ, यहाँ शुभ फल प्रदान गर्छ। केतु पनि यहीँ विराजित छ, धन आगमन भइराख्नेछ। सुख साधनमा अलिकता अपडाउनको स्थिति रहे पनि ससनाम गरेको राजयोगको फल पनि तपाईँले प्राप्त गर्नुहुनेछ र बिग्रिएका कामहरूमा केही सुधारको सङ्केत तपाईँ वृश्चिक राशिलाई देखिएको छ। अब धनु राशि, धनु राशिको लागि यो तपाईँको कस्तो छ त यो भन्दा शत्रुहन्ता योग छ। यो जेठको महिना तपाईँको लागि शत्रुहन्ता योग बनेको छ। यहाँ शत्रुलाई कुल्चिने सूर्य शत्रुको घरमा विराजित छन् र तपाईँको पनि शत्रु भावमा नै गोचर गर्दैछन्। यहाँ मुद्दा मामिलामा तपाईँको जित मान सम्मान प्राप्त गर्ने सम्भावनाहरू धेरै रहेको छ। शनिदेव तेस्रो भावमा रहेर पराक्रमको शनिले अथवा ऊर्जा र मेहनत, कठोर मेहनतबाट तपाईँ भाग्नुभयो, कठोर परिश्रमबाट उम्किन जोगिन कोसिस गर्नुभयो भने तपाईँलाई भाग्यले लात हान्नेछ। तेस्रोको शनि उच्च भएको बेलामा कठोर परिश्रम गर्नुपर्छ धनुराशिको व्यक्तिहरूले कसैले पनि। तृतीय भावमा शनिको गोचरले तपाईँलाई अथाह मेहनत गर है, यो this is the time of hard working भनेर भनिराखेको छ भने तपाईँ यदि लापरवाही र आल्सी हुनुभयो भने तपाईँले अगाडि आउँदा आउँदैको चिज पनि गुमाउन सक्नुहुन्छ। ख्याल गर्नु, समय तपाईँको छैटौँमा सूर्यको, मैले अघि नै भनेको थिएँ, तेस्रो छैटौँको सूर्य शत्रु कुल्चिनको लागि निकै महत्त्वपूर्ण हुन्छ। अनि तपाईँको राहु र केतुको स्थिति यहाँ चतुर्थ र दशममा रहेको हुनाले मातापिताको टेन्सन, स्थायी सम्पत्तिहरूमा वाद विवाद, तर यहाँ तपाईँको कर्जाबाट मुक्ति, डुबेको धनहरू अलिकति आगमन हुन सक्छ। धनु राशिको लागि यो मासिक राशिफलको दृष्टिकोणबाट हेर्दाखेरि राम्रो मान्न सकिन्छ। तपाईँको लागि जेठको महिना यो तपाईँको भुवन भास्कर सूर्यनारायण तपाईँको भाग्याधिपति हो।
भाग्याधिपति छैटौँमा गोचर गरेको अन्य ग्रह भए राम्रो होइन, तर यहाँ भाग्याधिपतिले छैटौँमा भाग्यले शत्रुलाई पराजय गर्नको लागि साथ दिनेछ भनेर भनिएको छ। त्यसैले गर्दा तपाईँले सुझबुझ, आइडिया, विवेकलाई लगाउनु भयो, चिन्तनशील भएर गर्नुभयो भने यो समय शत्रुमाथि विजय प्राप्त गर्ने समय छ तपाईँको लागि। त्यसै गरी मित्रहरू, अब अघिल्लो राशि रहेको छ मकर राशि। मकर राशिमा भुवन भास्कर सूर्यनारायण पञ्चम स्थानमा गोचर गर्नुभएको छ। अष्टमेश पञ्चम स्थानमा गोचर गर्दा त्यति धेरै आयुमा त वृद्धि भएको छ अनि बिमारीबाट छुटकारा मिल्नेछ। सन्तानको कष्ट अलिकता यहाँनिर देखिएको छ, किनभने मृत्युभावको कारक पञ्चम स्थानमा गएर सन्तानलाई चोट चपेटको सम्भावना, सन्तानको कारणबाट मन दुखी हुनुपर्ने इत्यादि सम्भावना देखाउँछ र तपाईलाई अलिकति क्रोध, पञ्चम स्थानमा सूर्यको गोचर त्यही पनि शत्रु राशिमा असाध्यै क्रोध गराउन सक्छ अनि गर्भवती महिलाहरूको गर्भघात हुने सम्भावनाहरू छ, ख्याल गर्नुहोला। त्यसै गरी मित्रहरू, अर्को राशि छ कुम्भ राशि। कुम्भ राशिमा सस्नाम गरेको राजयोग, पञ्चमहापुरुष मध्ये एक राजयोग त यहाँ छ। पेटको समस्या बनाउन सक्छ। शनिको साढे साती पनि छ। सूर्यनारायण केन्द्रमा छ। यसले केन्द्रमा रहेको ग्रहले त्रिकोण र अन्य अपक्लिपमा रहेको भन्दा अलिकति शुभ फल त प्रदान गर्दछ, तर पनि यहाँ तपाईँको भूमि भवन वाहन अथवा सुख साधनमा कमी गराउन सक्छ। परिवारको भाव यहाँ परिवारमा मनमुटावको स्थितिहरू सिर्जना गर्न सक्छ। विशेष गरी सप्तमेश हो तपाईँको लागि, सप्तमेश हो कुम्भ राशिको लागि भुवन भास्कर सूर्यनारायण। यहाँ यो चतुर्थ भावमा आउँदाखेरि पारिवारिक कलक्लेशबाट जोगिनुहोला, लाभको स्थिति बरकरार छ। अनि घरमा कुकुर पाल्नुभयो भने अष्टम केतुको प्रभाव तपाईँको लागि शुभ रहनेछ, शुभ फल प्रदान गर्नेछ। अनि भएन भने पनि कुकुरलाई शनिबार शनिबार खाना दानाहरू दिनुहोला। त्यसै गरी अन्तिम राशि रहेको छ यहाँ मीन राशि। तपाईँको राशिमा मङ्गल र राहु अङ्गारो योग, विस्फोटक योग बनिराखेको छ। अपरेसन, चोट चपेट आदिको सम्भावना, शत्रुबाधाहरूको अवस्था, षड्यन्त्र तपाईँ पछाडि भइराख्न सक्छ। तर भुवन भास्कर सूर्यनारायण तृतीय भावमा रहेको हुनाले तपाईँको पछाडि षड्यन्त्र गर्नेहरूलाई ठेस पहुँचाउन सक्नुहुन्छ, सबक सिकाउन सक्नुहुन्छ र आफ्नो पुरुषार्थ, बुद्धि विवेकले र पुरुषार्थले, मेहनतले तपाईँले तपाईँका विरोधीहरूलाई तल लाउन सक्नुहुनेछ, राज्यमा सम्मान पाउन सक्नुहुनेछ, पद प्रतिष्ठा स्थानान्तरणको स्थितिहरू बन्न सक्दछ। तर आफूभन्दा सानो भाइहरूलाई बहिनीहरूलाई चोट चपेट कष्टको सङ्केतहरू गरेको छ, सावधानी अपनाउनु होला यो चिजमा। अन्यत्र तपाईँको लागि एउटा अवसर अप्ठ्यारो हुँदा हुँदै पनि तपाईँको लागि सूर्यनारायणले एउटा अवसर प्रदान गर्नुभएको छ। यसको लाभ तपाईँले उठाउनुहोला। यो तपाईँको लागि राम्रो देखिएको छ। मीन राशिको जातकहरूले केही राहतको सास फेर्ने मौका छ। अब मित्रहरू, नीच राशिमा गोचर गरेको सूर्यको लागि के गर्ने भन्दा तपाईँले सूर्यको, जसको लागि सूर्य अनिष्ट छ, सूर्यको गहुँ र सखर आइतबारको दिनमा दान गरिदिनुहोस्। अनि गङ्गा स्नान गर्नुहोस्, गङ्गा जलले सूर्यलाई अर्घ दिनुहोस्। अनि ओम राम ह्रीं रोम सह सूर्याय नमः अथवा ओम घृणी सूर्याय नमः, ओम सुम सूर्याय नमः, यो मन्त्रको जप गर्नुहोस् जुन सजिलो लाग्छ तपाईँलाई। र रातो फुल राखेर सूर्यलाई, सूर्यनारायणलाई निरन्तर अर्घ दिनुहोस्। सूर्यजन्य दुष्प्रभावबाट बच्न सक्नुहुनेछ, कष्टबाट मुक्ति पाउन सक्नुहुनेछ। आदित्य हृदय स्तोत्रको दैनिक रूपमा युट्युबमा लगाएर सुन्न सक्नुहुन्छ। पाठ गर्न तपाईँहरूलाई सम्भव नहोला, पाठ अवश्य सुन्नुहोला, महिना सुखद रहला। मित्रहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? मलाई विश्वास छ माया गर्नुहुनेछ, भिडियो मन पराउनुहुनेछ, सक्दो सेयर गर्नुहुनेछ र मलाई छिटोभन्दा छिटो हतारमा छु म, तपाईँहरूको केही सपोर्टको अपेक्षा गरेको छु। भिडियोलाई म यो च्यानललाई अब निकै अगाडि पुर्याउन चाहन्छु। तपाईँहरू जन जन देश विदेश संसारभरि छरिएर बसेका नेपाली बीचमा पुर्याउन सक्छु। केही तत्त्वहरू छोडेर सबैको साथ, सहयोग, समर्थन र मेरा भविष्यवाणीहरू ढुङ्गाका अक्षर भएका छन्। तपाईँहरूको लागि पनि यो सार्थक र शुभ रहनेछ, बेनिफिसियरी नै रहनेछ, बेनिफिटेड रहनेछ। च्यानललाई कन्जुसाइ नगरिकन सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। जो जोडिनु भएको छ आफ्नो प्रतिक्रिया पनि सकारात्मक ढङ्गबाट दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। जय होस्, जेठको महिना यहाँको लागि अनुकूल रहोस्। जय होस्।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।